साथीहरू, एकजना महानुभावले व्हाट्सएपको माध्यमबाट एउटा प्रश्न सोध्नु भएको छ कि सर, मेरो फ्यामिलीमा चारजना सदस्य हुनुहुन्छ, परिवारमा चारजना सदस्य हुनुहुन्छ र मलाई जीवन बीमा गर्न इच्छा छ, के चारैजनाको जीवन बीमा गर्नुपर्छ? यदि चारैजनाको जीवन बीमा गर्नुपर्छ भने त्यसको के के प्रक्रियाहरू छ, या एकैजनाको बीमा गरे बापत राम्रो हुन्छ? त उहाँले सोध्नु भएको छ कि चारजनाको जीवन बीमा एकैचोटि गर्ने या उहाँहरूको जीवन बीमा सिङ्गल सिङ्गल हुन्छ, या मलाई आफ्नै जीवन बीमा गरे बापत राम्रो हुन्छ, कसो गर्दा ठिक होला? साथीहरू, त्यो महानुभावले प्रश्न त गर्नुभयो कि मेरो परिवारमा चारजना सदस्य हुनुहुन्छ, तर उहाँले यो भन्नु भएन कि चारजना सदस्य को को हुनुहुन्छ। पहिलो सदस्य तपाईँ आफै हुनुभयो, हुनसक्छ तपाईँको जीवन साथी होला, श्रीमती होला र तपाईँको आमा बुवा पनि हुनसक्छ। त आमा बुवा र श्रीमान श्रीमती चारजना सदस्य भयो, या तपाईँको श्रीमती र तपाईँको दुईवटा बच्चा हुन सक्छ। त कमसे कम खोलेर सोध्नु पर्यो नि कि परिवारमा चारजना को को हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ या दुईजना बच्चा छन्। अब कुरा आयो जीवन बीमाको, के चारैजनाको जीवन बीमा गरे बापत राम्रो हुन्छ? साथीहरू, मैले हरेक भिडियोमा तपाईलाई सम्झाउँदै आइराखेका छु कि परिवारका जुन जिम्मेवार सदस्य हुनुहुन्छ, जसको कारण परिवारको घर खर्चा चलिरहेछन्, जसमाथि परिवारका सम्पूर्ण सदस्य आश्रित हुनुहुन्छ, सर्वप्रथम त्यही सदस्यको जीवन बीमा हुन एकदम जरुरी छ। जीवन बीमा गरे बापत 1 वर्ष, 2 वर्ष, 3-4 वर्ष प्रिमियम रकम तिरेर त काम चल्दैन। तपाईले 15 वर्ष या 20 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ, त बीमाको फाइदा तब तपाईलाई हुन्छ जब तपाई बीमा अवधिसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ। यदि तपाई चारैजनाको जीवन बीमा गराउनु चाहनुहुन्छ भने त चारैजनाको जीवन बीमा सिङ्गल सिङ्गल हुन्छ। चारैजनाले जीवन बीमाको फारममा सही गर्नुपर्छ, चारैजनालाई ल्याप्सा लगाउनु पर्छ र चारैजनाको नागरिकताको फोटोकपी चाहिन्छ र चारैजनाको फोटो चाहिन्छ। चारैजनाको छुट्टै छुट्टै बीमाको फारम भरिन्छ र चारैजनाको जति प्रिमियम रकम हुन्छ त्यो एक मुष्ट प्रिमियम रकम तपाई एउटै चेकमा काटे हुन्छ। रकम तिर्ने बेलामा चारैजनाको टोटल प्रिमियम रकम कति हुन्छ त्यो तपाई एक मुष्ट बुझाए हुन्छ। तर बीमा कम्पनीले चारैजनाको नाममा फरक फरक रकम तिरेको रसिद दिन्छ। श्रीमानको जीवन बीमा छ, श्रीमानको जीवन बीमामा कति प्रिमियम रकम लागेका छन् त्यसको रकम तिरेको रसिद फरक दिन्छ। श्रीमतीको नाममा कति प्रिमियम रकम छ त्यसको रसिद फरक हुन्छ र आमा बुवाको नाममा कति प्रिमियम रकम लागेका छ त्यसको रसिद पनि फरक फरक हुन्छ। प्रिमियम रकम एकैचोटि तिर्ने पाइयो, यो व्यवस्था त छ, एउटै चेकमा तपाई रकम लेख्न सक्नुहुन्छ, तर बीमा कम्पनीले फरक फरक रकम तिरेको रसिद दिन्छ र त्यो रसिदलाई तपाई सुरक्षित राख्नुहोला। चारैजनाको बीमा लेख अर्थात् पोलिसी पेपर, बोर्न पेपर फरक फरक हुन्छ।
किनकि चारैजनाको उमेर फरक फरक हुन्छ। आमा बुवाको उमेर फरक हुन्छ, श्रीमतीको उमेर फरक हुन्छ, श्रीमानको उमेर फरक हुन्छ। त जहाँ उमेर फरक भइहाल्यो त्यहाँ प्रिमियम रकम पनि फरक फरक भइहाल्छ। बिमाको प्लान एउटै भए पनि, एउटै प्लान अन्तर्गत यदि चारैजनाले जीवन बीमा गराउनु भएको छ भने जीवन बीमाको प्लान एउटै भए पनि यदि उमेर फरक फरक छ भने त त्यहाँ प्रिमियम रकम फरक फरक लाग्छ। र अर्को कुरा, यदि तपाईको आमा बुवाको उमेर 50 वर्षभन्दा बढी भइसकेका छन्, 50 वर्ष या 55 वर्षभन्दा बढी भइसकेका छन् भने प्लिज आमा बुवाको जीवन बीमा नगराउनुस्। तपाई आफ्नो बीमा गर्नुस्, आफ्नो जीवन साथीको जीवन बीमा गर्नुस्। तर यदि तपाईको परिवारमा चारजना सदस्य हुनुहुन्छ, तपाई, तपाईको जीवन साथी र तपाईको दुईवटा बच्चा, अब तपाई बच्चाको पनि जीवन बीमा गराउनु चाहनुहुन्छ भने साथीहरू, म आफ्नो भिडियोको माध्यमबाट कुनै पनि मानिसलाई यो भन्दिन कि तपाई बच्चाको बीमा गराउनुस्। परिवार कसको कारण चलिरहेछन्? परिवारको घर खर्च कसले उठाइरहेछन्? श्रीमानले, श्रीमतीले, हुनसक्छ दुवैजनाले आय अर्जन गर्नुहुन्छ होला। म तपाईलाई के भन्न चाहन्छु कि यदि तपाई हुनुहुन्छ, तपाईको श्रीमती हुनुहुन्छ र तपाईको दुईटा बच्चा छ भने तपाई आफ्नो बच्चाको जीवन बीमा नगराउनुस्। तपाईसित पैसा होला, म मान्छु, तपाई चारैजनाको बीमा गराउनु चाहनुहुन्छ, बच्चाको नाममा तपाई जति रकम तिर्नु सक्नुहुन्छ त्यही रकम तपाई आफ्नो जीवन बीमामा थप्नुहोस्, आफ्नो जीवन साथीको जीवन बीमामा थप्नुहोस् र ठुलो जीवन बीमा गर्नुहोस्। परिवारमा यदि श्रीमान र श्रीमती दुवैको जीवन बीमा सँगसँगै छ भने त्यो परिवार पूर्णतः सुरक्षित छ। बीमा के को लागि हो? बीमा हो परिवारलाई सुरक्षा दिनुको लागि। यदि परिवारका मेन अभिभावकको जिम्मेवार सदस्यको अकस्मात केही कारणवश मृत्यु भइदियो भने त्यो अवस्थामा त्यो परिवारमा घर खर्च चलाउनुको लागि अप्ठ्यारो नहोस्, गाह्रो नहोस्, यसैको लागि त जीवन बीमा गरिन्छ नि। बच्चाको जीवन बीमामा बीमा कम्पनीहरूको टर्म एन्ड कन्डिसन, सेवा सुविधा फरक हुन्छ र ठुलो मानिसको जीवन बीमा गर्ने बेलामा ठुलो मानिसको जीवन बीमामा नियमहरू, सेवा सुविधाहरू फरक फरक हुने गर्छ। यदि तपाईलाई बच्चाको जीवन बीमामा बीमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा प्राप्त हुँदो रहेछन् यसबारेमा थाहा छैन भने तपाई मेरो च्यानलमा भिजिट गर्नुहोस्। त्यहाँ बालबालिकाको जीवन बीमाको बारेमा लगभग मैले 10-15वटा भिडियो अपलोड गरिसकेका छु। बच्चाको जीवन बीमा गर्ने बेलामा के के नियमहरू हुँदो रहेछन्, बीमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिँदै रहेछन्, त जब यस बारेमा तपाईलाई थाहा हुन्छ बल्ल त तपाई आफ्नो बच्चाको बीमा गराउनुहुन्न। र यही कारण छ कि परिवारका जिम्मेवार सदस्यले आफ्नो जीवन बीमा नगराई आफ्नो साना साना बालबालिकाको जीवन बीमा गराउनुहुन्छ, जुन एकदमै गलत हो। परिवारमा तपाई चारजना हुनुहुन्छ, तपाई हुनुहुन्छ, तपाईको जीवन साथी छन्। त मेरो कुरा यदि तपाईँ मान्नुहुन्छ भने त तपाईँ आफ्नो जीवन बीमा गर्नुहोस् र आफ्नो जीवन साथीको जीवन बीमा गर्नुहोस्। जीवन बीमा गर्नुको लागि के के डकुमेन्ट्स चाहिन्छ? पीपी साइजको फोटो चाहिन्छ, नागरिकताको फोटोकपी चाहिन्छ, दुवैजनाको नागरिकताको फोटोकपी चाहिन्छ, श्रीमानको पनि श्रीमतीको। श्रीमानको जीवन बीमामा हकवाला श्रीमती, श्रीमतीको जीवन बीमामा हकवाला श्रीमान। त दुवैको नागरिकताको फोटोकपी र दुवैको पीपी साइजको फोटो चाहिन्छ। र त्यसपछि तपाई जीवन बीमा गराए बापत, दुवैजनाको जीवन बीमा गराए बापत वार्षिक प्रिमियम रकम कति तिर्नु सक्नुहुन्छ वर्षमा एकचोटि, हरेक वर्ष वर्ष। यदि तपाईको उमेर 30 वर्ष छ भने या 35 वर्ष छ भने या 40 वर्ष छ भने त 40 वर्षे उमेरका महानुभावहरूलाई 20 वर्षीय अवधि लिएर जीवन बीमा गराउनु पर्छ। 20 वर्षीय। यदि 20 वर्षीय अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने त्यहाँ जीवन बीमाको प्रिमियम रकम एकदमै कम लाग्छ र रिटर्न 20 वर्षमा जुन रिटर्न हुन्छ नि त्यो बढी हुन्छ। यदि सक्नुहुन्न 20 वर्ष त 15 वर्ष अवधि लिएर बीमा गराउनुहोस्, त्यहाँ प्रिमियम रकम अलिकति हल्का बढी लाग्छ र रिटर्न पनि ठिकठाकै आउँछ। तर बिर्सिएर पनि, कसैको कुरा सुनेर पनि 15 वर्षभन्दा मुनि 14 वर्ष, 13 वर्ष, 12 वर्ष, 10 वर्ष अवधि लिएर जीवन बीमा नगराउनु होला। यदि तपाईको उमेर 40 वर्षसम्म छ भने तब 10 वर्ष अवधि लिएर बीमा गराउँदै नगराउनुहोस्, किनकि 10 वर्ष अवधिमा जीवन बीमाको प्रिमियम रकम एकदमै बढी लाग्छ, एकदमै बढी लाग्छ र रिटर्न फेरि कमाउँछ साथीहरू, एकदमै रिटर्न कमाउँछ। फेरि त्यो बेला तपाई गुनासो नगर्नुहोला, जीवन बीमा कम्पनीलाई दोषारोपण नदिनुहोला कि बीमा कम्पनीले मलाई एकदमै थोरै रकम दियो, मैले बढी रकम तिरे। त जीवन बीमा गरेको फाइदा तब हुन्छ जब तपाई लामो अवधि लिएर बीमा गर्नुहुन्छ र जीवन बीमाको अवधिसम्म प्रिमियम रकम तिर्नुहुन्छ। बल्ल बीमाको अर्थ र बीमाको महत्व तपाईलाई थाहा हुन्छ। अन्यथा यदि तपाईले प्रिमियम रकम तिर्नु सक्नु भएन भने, बिचैमा बीमालाई बन्द गराइदिनुहुन्छ भने त त्यो अवस्थामा जीवन बीमा गरे बापत के फाइदा हुँदो रहेछन् तपाईलाई कसरी थाहा हुन्छ साथीहरू? कसरी थाहा हुन्छ? थाहै हुँदैन। बुझ्नुभयो नि? यदि परिवारमा तपाई 4 जना सदस्य हुनुहुन्छ भने सक्दो प्रयास गर्नुहोस्, श्रीमान र श्रीमती दुवैले आफ्नो जीवन बीमा गर्नुहोस्। बच्चाको जीवन बीमाको आवश्यकता छैन र आमा बुवाको उमेर बढी भएको कारणले उहाँहरूको प्रिमियम रकम एकदमै बढी लाग्छ, त्यसकारण आमा बुवाको जीवन बीमाको बारेमा नसोच्नुहोला। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।